अभिव्यक्तिका कारण राजीनामा दिनु नपर्ने गठबन्धनको निष्कर्ष। विद्यार्थी बाहिरिने परिस्थिति रोक्न विश्वविद्यालयले गम्भीर समीक्षा गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा बैठकमा एमाले बिहिबार पनि माग्यो प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीको राजीनामा कल्पना पनि गर्न नसकिने हितराज पाण्डेको भनाई। भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनैतिकीकरण गर्नु दुखद रहेको प्रधानमन्त्रीको सचिवालयको विज्ञप्ति। ललिता निवासमा जोडिएका 3 जना आरोपितको निवेदन बिहिबार पनि हेर्न नमिल्नेमा के बोल्दा कस्तो असर हुन सक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती रहेको विश्वप्रकाश शर्माको भनाई। उपभोक्ता समितिका अध्यक्ष कुटेको आरोपमा कास्कीमा वडाध्यक्ष पक्राउ। 5 महिनामै सक्रिय राजनीति त्यागेको एलिजा गौतमको घोषणा। मुख्यमन्त्री कार्कीद्वारा खाद्यान्न अभाव झेलेका 2 बालबालिकालाई 10,000 सहयोग। बुडिरहेको बसमा करेन्ट लाग्दा सल्यानमा 2 जनाको ज्यान गयो। सार्वजनिक जग्गा मास्न लागेको भन्दै ललितपुर महानगर अगाडि प्रदर्शन। बजारमा नेपाली आँपकै एक छत्र राज, 10 वर्ष यताकै भाउ सस्तो। आँचल शर्मा विवादमा मोडलको बडी सेमिङ गरेको भन्दै आपत्ति। र युएईको सडकमा रातो बत्तीको नियम पालना नगरे झन्डै 18 लाख जरिवाना तिर्नुपर्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्रीबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले कुनै बेलाको प्रसंगमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने निर्णय निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु असंसदीय भएको निष्कर्ष गठबन्धनको रहेको बताउनुभयो। उहाँले बैठकमा गठबन्धनका दलहरूको छलफलबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको बताउनुभयो। यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका कोशी प्रदेश संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्न संघको तर्फबाट निर्देशन पनि दिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि वर्षेनी लाखौं विद्यार्थीहरू बाहिरिने परिस्थिति रोकेर मात्रै विश्वविद्यालयले आफ्नो औचित्य पुष्टि गर्न सक्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयमा कुलपति समेत रहनुभएका प्रधानमन्त्रीले बिहिबार दिउँसो पोखरा विश्वविद्यालयको सिनेट बैठकमा बोल्दै पछिल्लो समय नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जाने अस्वाभाविक आकर्षण बनेको छ। यस विषयलाई नेपालका विश्वविद्यालयले गम्भीर समीक्षा गर्न जरुरी छ। संघीय शिक्षा ऐन छिटो पारित गर्न सरकारले उच्च प्राथमिकता देखाएको समेत प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, संघीय शिक्षा ऐन संघीय संसदमा प्रस्तुत भइसकेको छ। यसलाई प्रक्रियामा लगेर छिटो पारित गर्न हाम्रो कोसिस भएको छ। शिक्षा क्षेत्र सम्बन्धी जति समस्याहरू छन् त्यसको समाधानका निमित्त ऐन निकै महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ, उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री दाहालले केही दिन अगाडि दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठक अवरोध गरेको हो। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक भारत जानुभएको भन्ने अभिव्यक्तिले पनि नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतामा आँच पुर्याएको एमाले सांसद भैरव सुन्दर श्रेष्ठले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै बैठक अवरोध गर्ने जानकारी राष्ट्रिय सभा अध्यक्षलाई दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीको राजीनामा कल्पना गर्न पनि नसकिने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले दिएको अभिव्यक्तिका बारेमा संसदमा आफ्नो धारणा राख्ने र भावनात्मक विषयवस्तुलाई अर्कै प्रसंगमा बोलिएका व्यक्तिगत कुरालाई लिएर सदन अवरुद्ध गर्नु उचित नभएको बताउनुभयो। उहाँले बाहिरिएको विषयवस्तुलाई संसदमा ल्याएर एकैपटक प्रधानमन्त्रीको राजीनामा माग्नु नौलो कुरा भएको पनि बताउनुभयो। एक पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवादमा परेपछि उनको सचिवालयले संसदमा स्पष्टीकरणको मौका समेत नदिकन एकपक्षीय रूपमा प्रचार गरेको भन्दै असन्तुष्टि जनाएको छ।
सोमबार प्रीतम सिंह बारेमा लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन सिंहले धेरै पटक दिल्ली गएको बताउनु भएको थियो। प्रधानमन्त्रीको अभिव्यक्ति प्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरुद्ध गरेको छ। उसले प्रधानमन्त्रीको राजीनामा समेत मागेको छ। बिहिबार बसेको सत्तारूढ बैठकले भने संसद फेस गर्ने निर्णय गरेको छ। लगतै प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिको अपव्याख्या गरिएको बताउनु भएको छ। माओवादी शान्ति प्रक्रियामा आएसँगै प्रधानमन्त्री प्रचण्डसँग सरदार प्रीतम सिंहको भेटघाट चिनजान भएको र 2067-68 सालमा प्रचण्डजीकी जेठी छोरी ज्ञानुको उपचार गर्ने क्रममा दिल्लीस्थित घरमा बसेकाले पनि प्रचण्ड र प्रीतमको सम्बन्ध औपचारिक मात्रै नभएर भावनात्मक एवं पारिवारिक समेत भएको बताइएको छ। प्रचण्डसँग भएका अनौपचारिक भेटघाटका क्रममा सिंहले तपाई जस्तो योग्य मान्छे फेरि देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने सदाशयता व्यक्त गरेको र पुस्तक विमोचनका कार्यक्रमका बेलामा प्रधानमन्त्री प्रचण्डले यही विषय प्रसंगबाट उल्लेख मात्रै गरेको सचिवालयले जनाएको छ। आफूलाई गैरकानूनी रूपमा पक्राउ गरेको दावी सहित अदालतमा गएका ललिता निवास जग्गा अनियमितता प्रकरणका 3 आरोपीहरूको निवेदन बिहिबार पनि सुनवाई नहुने भएको छ। मीन बहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन बिहिबार न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासमा परेको थियो। न्यायाधीश रेग्मीले ललिता निवासको जग्गा अनियमितताको मुद्दा हेर्न मिल्दैन। उनी ललिता निवासको जग्गा खरिद बिक्रीमा जोडिएका छन्। यसअगाडि कानून व्यवसायमा संलग्न हुँदा मीनबहादुर गुरुङ र भातभटेनी डिपार्टमेन्ट स्टोरको कानूनी सल्लाहकार भएकाले पनि उनले त्यो मुद्दा सुनवाई गर्न नमिल्ने भएको हो। उनले यसअगाडि पनि आफू कहाँ परेको ललिता निवास जोडिएको मुद्दा हेर्दैनथे। ललिता निवास जग्गा अनियमिततामा मुछिएका 17 जना आरोपितहरूले गत वर्ष सर्वोच्च अदालत गएर अन्तरिम आदेश लिएर बसेका थिए। त्यतिबेला आदेश विरुद्ध निवेदन नदिएको नेपाल प्रहरी केही दिन अगाडि त्यसको बदर हुनुपर्ने माग राखेर सर्वोच्च अदालतमा गएको छ। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदन समेत बन्दी प्रत्यक्षीकरणका लागि 3 निवेदनलाई साथै राखेर पेश व्यवस्थापन गरेको छ। निवेदनमाथि सुनवाई नहुने भएकाले सर्वोच्च अदालतले शुक्रबार र आइतबार पेशी तोक्नेछ। बन्दी प्रत्यक्षीकरणको निवेदन तत्काल सुनवाई मार्फत निरूपण गरिन्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के बोल्दा कस्तो असर हुन्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति बारेमा टिप्पणी गर्दै उहाँले नेपालको प्रधानमन्त्री नेपालको संसदले चयन गर्दछ र गर्ने हो भनेका छन्। उहाँले लेख्नु भएको छ, मित्र राष्ट्रलाई मित्रताकै सीमामा राख्ने कर्तव्य मूलत प्रधानमन्त्रीकै हो। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ र असर हुन सक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती हो। प्रधानमन्त्रीको गलत बोल्दा आलोचना गर्ने र प्रश्न उठाउने दायित्व हरेक सांसदको भएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले गलत बोल्दा या गलत कार्य गर्दा आलोचना गर्ने र प्रश्न उठाउने दायित्व हरेक सांसदको हुन्छ। सत्तारूढले नै प्रश्न गरेका छौं, प्रतिपक्षको त मूल कर्तव्य नै हो, उहाँको भनाइ छ। उपभोक्ता समिति अध्यक्षमाथि कुटपिट र गालीगलौज गरेको आरोपमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राम गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। वडा अध्यक्ष गुरुङ बुधबार साँझ आफै प्रहरीमा उपस्थित भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकलले जानकारी दिनुभएको हो। उहाँले बुधबार नै आफै प्रहरी कार्यालयमा उपस्थित हुनुभयो। अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ, डीएसपी विकलले भन्नुभयो। उहाँमाथि कानून बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले आइतबार आफूलाई कुटपिट गरेको खोराको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले बताएका छन्। भण्डारीमाथि हातपात भएपछि मंगलबारदेखि नेकपा एमाले वडा कार्यालयमा तालाबन्दी गरेको थियो। बुधबार जाहेरी दर्ता गर्ने सहमतिपछि एमाले तालाबन्दी खोलेको हो। उक्त बाटो स्तर उन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपियाँ बजेट परेको थियो। गाउँपालिका वडा नम्बर 7 र 8 जोड्ने उक्त सडक स्तर उन्नति गर्नका लागि वडा नम्बर 7 का अमृत भण्डारी गत चैत 14 गते अध्यक्ष चुनिएका थिए। अभिनेत्री, मोडल तथा नागरिक उन्मुक्ति पार्टीकी नेत्री एलिजा गौतमले सक्रिय राजनीतिक त्यागेको घोषणा गरेकी छन्। देश र जनताको सेवा गर्न भन्दै 5 महिना अगाडि राजनीतिमा जोडिएकी उनले बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै सक्रिय राजनीतिबाट विश्राम लिएको घोषणा गरेकी हुन्। आगामी दिनमा समाजसेवामा लाग्ने समेत उनले बताएकी छन्। धरानका मेयर हर्क साम्पाङलाई भेटेर उनले वृक्षारोपण गरेको र 10वटा साबेल उपहार स्वरूप प्रदान गरेको पनि उल्लेख गरेकी छन्। उनले साम्पाङलाई प्रेरणाको स्रोत मान्दै दलको सक्रिय राजनीति गर्नेलाई धरान पुगेर साम्पाङको काम हेर्न सुझाएकी छन्। सामाजिक कामको सिलसिलामा आफू धरान पुगेको उल्लेख गर्दै उनले समाजसेवामा सक्रिय हुने बताएकी छन्। फिल्म अनुरागबाट अभिनयमा डेब्यू गरेकी एलिजाले केही म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। उनले अभिनय गर्ने फिल्मको घुइँचो पनि घोषणा भएको थियो, तर त्यो निर्णय हुन सकेन। एलिजा 5 महिना अगाडि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। उक्त पार्टीका संस्थापक नेता रेशम चौधरीलाई रिहा नगरे देशमा आगो बोल्ने अभिव्यक्ति दिएर एलिजा एकाएक चर्चामा आएकी थिइन्। साथै चौधरीलाई स्वागत गर्न उनी डिल्ली बजार कारागार समेत पुगेकी थिइन्। बुवाआमाको अभावमा खाद्यान्न अभावको समस्यामा परेका सुर्खेत स्थित बाराताल 5 का दुईजना नाबालक कल्पना विक र उनका भाइ निखिल विकलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। घरमा चामल सकिएपछि कारागारमा आमा बुबासँग चामल माग्न पुगेको समाचारहरू बाहिरिएपछि मुख्यमन्त्री कार्कीले दुई बालबालिकालाई सहयोग गर्नुभएको हो। पीडित बालबालिकाका बुबा कवि विक र आमा मनिषा विक 4 लाख रुपियाँ धरौटी बुझाउन नसक्दा मानव बेचबिखन आरोपमा सुर्खेत जिल्ला कारागारमा बन्दी जीवन बिताइरहेका छन्। गुडिरहेको बसमा करेन्ट प्रवाह हुँदा सल्यानमा दुईजनाको मृत्यु भएको छ। करेन्ट लागेर ज्यान जानेमा रोल्पाको गंगादेव गाउँपालिका 4 का अन्दाजी 70 वर्षका बलराम डाँगी र उनका छोरा अन्दाजी 40 वर्षका टोपलाल डाँगी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता डीएसपी गोपाल श्रेष्ठले जानकारी दिनुभएको हो। राप्ती लोकमार्ग अन्तर्गत सल्यान दाङ सडक खण्डको कपुरकोट 3 चोरखोला नजिकै लत्रिएको विद्युतको तारले र 1 ख 834 नम्बरको बसलाई छुँदा करेन्ट प्रवाह भएको थियो। बसभित्र करेन्ट प्रवाह हुँदा दुईजनाको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। उक्त घटनामा बस धनी सल्यान छत्रेश्री गाउँपालिका 6 का अन्दाजी 35 वर्षका महेन्द्र ओली गम्भीर घाइते भएका छन्। घाइते ओलीको दाङमा उपचार भइरहेको छ। सार्वजनिक जग्गा व्यापारिक प्रायोजनका लागि भूमाफियाहरूलाई ठेक्का दिएको भन्दै विभिन्न टोल सुधार समिति, टोल विकास संस्था, क्लब तथा संस्थाले ललितपुर महानगरपालिका अगाडि प्रदर्शन गरेका छन्। सार्वजनिक जग्गा व्यापारिक कलेक्सन बनाउन नदिने बताउँदै उनीहरूले मेयर र वडा नम्बर 12 का वडा अध्यक्षले गरेको निर्णय नमान्ने बताएका छन्। उनीहरूले जनताको भावनालाई कदर गर्दै सो ठेक्का रद्द गर्न माग गरेका छन्। आफूहरू सार्वजनिक जग्गा जोगाउन प्रदर्शनमा उत्रनु परेको बताएका छन्। प्रदर्शनकारीले विभिन्न प्लेकार्ड सहित पुल्चोक स्थित महानगरपालिकाको भवन अगाडि नाराबाजी गरेका थिए। फलफूलको राजा मानिने आँपको उत्पादन राम्रो हुँदा यसपालि बजारमा पनि आँप सस्तिएको छ। फलफूल व्यवसायीका अनुसार पछिल्लो दशक यता नै सबैभन्दा सस्तो अहिले नेपाली आँप बिक्री भइरहेको छ। अहिलेसम्म आँप राम्रो रहेको र अब बिस्तारै उत्पादन सकिँदै गएकाले पनि महँगाईमा उकालो लाग्न थालेको जनाइएको छ। नेपाल फलफूल थोक व्यवसायी संघका कुलेश्वरका अध्यक्ष अमर बानियाका अनुसार यसपालि सिजनमा मुख्य समयमा 40 देखि 50 प्रति किलोसम्म थोक मूल्यमा आँप बिक्री भएको छ। गएको साल पनि यही समयमा आँपको थोक मूल्य 80 देखि 90 रुपियाँ रहेको थियो। हालसम्म भने आँपको मूल्य थोकमै 60 रुपियाँसम्म पुगिसकेको छ। जात अनुसार केही आँप अलि महँगो र केही आँप अलि सस्तोमा बिक्री भएको छ। सबैभन्दा बढी माग र बिक्री हुने आँप मालदह हो। यो आँप खुद्रा भने प्रति किलो 100 को हाराहारीमा बिक्री भइरहेको छ। दशहरी केही महँगो छ भने अन्य आँप 1.5 किलोको 100 रुपियाँमा बिक्री भइरहेको छ। उत्पादनको मुख्य समयमा यति बेला कुलेश्वरबाट दैनिक 100 टन र अझै त्योभन्दा माथि पनि आँप बिक्री गरिएको छ। अहिले 50 टनको हाराहारीमा आँप काठमाडौँ उपत्यकामा गइरहेको छ। यो बिस्तारै घट्दो क्रममा छ भने मूल्य बढ्न थालेको छ। अभिनेत्री आँचल शर्माको यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। आइसिसी डिजाइनर रनवे 12 को अडिसन कार्यक्रममा अडिसन दिइरहेका एक पुरुष मोडलमाथि आँचलले जुन टिप्पणी गरिन् त्यसलाई लिएर उनी विवादमा परेकी छन्। 4 दिन अगाडि आयोजना भएको उक्त कार्यक्रममा निर्णायकको रूपमा पुगेकी आँचलको अभिव्यक्तिलाई लिएर धेरैले बडी सेमिङको रूपमा हेरेका छन्। उक्त कार्यक्रम इन्स्टाग्राममा लाइभ भइरहेको थियो। एक मोडलले अडिसन दिइरहेका बेलामा आँचलले उसले केही खाँदैन कि क्या हो भनिन्। नजिकै बसेका पुरुष मेन्टेन गरेर होला नि भनेर जवाब फर्काए। त्यसपछि आँचलले भनिन्, त्यसलाई मेन्टेन भनिँदैन, मालन्युट्रिसन कुपोषण भनिन्छ भनिन्। उनको यही वाक्यमाथि सबैले आपत्ति जनाएका छन्। उनले यस्तो भनेको भिडियो टिकटकमा भाइरल भइरहेको छ। धेरैले यसमा आँचलको भनाइप्रति आपत्ति जनाइरहेका छन् र कुनै पनि मानिसको शरीर बारेमा मूल्याङ्कन गर्ने अधिकार कसैलाई नभएको बताइएको छ। युएईमा हेभी ड्युटी ट्रक चालकहरूले रातो बत्तीको नियम पालना नगरेमा 50,000 दिरहाम अर्थात् झण्डै 18 लाख रुपियाँ जरिवाना र डिपोर्ट हुने भएको छ। युएले आफ्नो ट्राफिक नियमको विभिन्न बुँदा संशोधन गर्दै गैर इमिरेटी नागरिक, विदेशी नागरिकले हेभी ड्युटी ट्रक चलाउँदा रातोबत्तीको नियम उल्लङ्घन गरेमा 50,000 दिराम अर्थात् 17,15,360 रुपियाँ जरिवाना सहित डिपोर्ट गर्ने प्रावधान ल्याइएको छ। यस्तै लापरवाहीका साथ सवारी चलाएमा, अरूलाई जोखिममा पारेमा वा प्रहरी देखेर भाग्ने कोसिस गरेमा पनि यस्तो सवारीलाई सिज समेत गर्न सकिने जनाइएको छ। यसका साथै यदि कसैले गति नियन्त्रणका लागि सवारीको जानाजान मोडिफाई गरेमा, नम्बर प्लेट बिना चलाएमा वा ठूलो आवाजसहित चलाएमा पनि कारबाही हुने जनाइएको छ। सडक सुरक्षाका लागि साथै सडकमा हुने सवारी दुर्घटना कम गर्नका लागि यस्तो नियम ल्याइएको दुबई प्रहरीले उल्लेख गरेको छ। यो नियमले सडक सुरक्षाको वातावरण सुरक्षित गर्ने दुबई प्रहरीले विश्वास लिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।